जीविकोपार्जनको लागि केही न केही काम त गर्नै पर्यो। त्यो काम गर्दाखेरि चाहिँ तपाईँलाई जे मनपर्छ त्यही कुरालाई चाहिँ जीवनमा आफ्नो जीविकोपार्जनमा लिएर जानुहोला। जस्तो तपाईँलाई यदि किताब पढ्न मनपर्छ भने किताब पढ्ने नै फिल्डमा तपाईँले आफ्नो जब रोजेको राम्रो। यदि तपाईँलाई कम्प्युटर डिभाइसेस मनपर्छ भने त्यहीसँग त्यसकै वरिपरिमा रहिरहने जीवन लिनु राम्रो होला। यदि तपाईँलाई मार्केटिङ मनपर्छ या तपाईँलाई चाहिँ नयाँ मान्छे भेट्न मनपर्छ भने त्यही अनुसारको तपाईँले चाहिँ जब चुज गर्नुहोला। मैले केही एक्जाम्पल मात्रै भन्ने कोसिस गरेको हो, तपाईँले त्यही भएर मनपर्ने कुरा मात्रै रोज्नुहोला। त्यसले के फाइदा हुन्छ भने भोलि इनकेस तपाईँलाई चाहिँ कुनै दिन झर्को लाग्यो भने त्यो तपाईँलाई मनपर्ने काम भएको कारणले गर्दा हरेक दिन सुतेर उठ्दा त्यो नयाँ ऊर्जा आउँछ नै। यदि तपाईँ पैसाको लागि मात्रै कुनै जबमा अहिले जानुभयो भने पैसा कमाउन मात्रै, जब तपाईँलाई पैसा प्राप्त हुन्छ, एउटा लेभलको पैसा प्राप्त त हुन्छ, तपाईँको जीवन सहज हुने पैसा त प्राप्त हुन्छ, त्यसपछि त्यो काम दिक्क लाग्न थाल्छ। त्यसपछि त तपाईँले नयाँ काम सुरु गर्छु अनि त्यसमा म जीवन बिताउँछु भन्न गाह्रो हुन्छ। त्यसैले बरु अहिले नै तपाईँले आफूलाई मनपर्ने काममा तपाईँले आफ्नो चाहिँ करियर चुज गर्नुभयो भने तपाईँलाई सहज हुन्छ जस्तो लाग्छ मलाई।